यदि तपाईले दुःख गरेर कमाएको बचत रकम जम्मा गर्नुभएको बैंक टाट पल्टियो भने तपाईको खातामा रहेको पैसा के हुन्छ? डुब्छ कि सुरक्षित छ, के छ? नमस्कार साथीहरू, नेपाली सेयर इन्फो च्यानलमा चाहिँ यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ तपाईहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आज चाहिँ म छुट्टा एउटा टपिक्समा कुरा गर्न लागिरहेको छु। यदि हामीले बचत गरेको, यदि जम्मा गरेको बैंक तथा वित्तीय संस्था चाहिँ टाट पल्टियो भने हाम्रो रकम चाहिँ के हुन्छ त, हाम्रो बचत कसरी फिर्ता हुन्छ, के हुन्छ, त्यसको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अमेरिकामा सन् 1847 देखि वित्तीय सेवा प्रदान गरिरहेको लेम्यान ब्रदर्स बैंक लगायत 25वटा बैंक सन् 2008 मा डुबेपछि सुरु भएको वित्तीय सङ्कटले विश्वव्यापी नै आर्थिक मन्दीको अवस्था देखा परेको थियो। यसैगरी सन् 2023 मा पनि को केही महिना अगाडि पनि अमेरिकामै Silicon Valley Bank, Signature Bank र फर्स्ट रिपब्लिक बैंक चाहिँ डुबेको थियो। र बैंकिङ व्यवसायमा प्रशस्त जोखिमहरू भइरहने हुँदा चाहिँ प्रणालीमा कमजोर वित्तीय अवस्थाको विघटन हुने अवस्थामा आउन सक्ने सम्भावना उत्तिकै हुन्छ। यद्यपि नेपालमा चाहिँ बैंकहरू डुबेको त्यति उदाहरणहरू छैन। नेपालमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्र बैंकले समस्याग्रस्त घोषणा गरेर त्यसलाई सुधारात्मक अवस्थामा चाहिँ सुधारका कार्यहरू गरेर सुधारमा आएका घटनाहरू धेरै छन् र नेपालमा बैंक डुबेको त्यस्तो उदाहरण धेरै छैन। तर पनि 15 वर्ष अगाडि चाहिँ नेपालको पहिलो विकास बैंक चाहिँ नेपाल विकास बैंक चाहिँ वित्तीय अवस्था खराब भएर चाहिँ यो चाहिँ खारेजीमा परेको थियो। यो 15 वर्ष अगाडिको कुरा भयो। त्यसभन्दा पछाडि चाहिँ नेपालमा चाहिँ बैंकहरू डुबेको र लिक्विडेसनमै गएको चाहिँ छैन। अब बैंक तथा वित्तीय संस्थाहरू किन टाट पल्टिन्छन् त त्यसको बारेमा बुझौँ। कसरी चाहिँ टाट पल्टिन्छन् हैन, कसरी चाहिँ निक्षेपकर्ताको जम्मा गरेको पैसा फिर्ता गर्न नसक्ने अवस्थामा पुग्छन् भन्दाखेरि बैंकको सम्पत्तिभन्दा चाहिँ भुक्तानी गर्नुपर्ने दायित्व बढी भएपछि चाहिँ टाट पल्टिन्छ हैन। नियामक निकायले दिएको निर्देशन नमानिकन जताभावी कर्जा लगानी गर्ने, संस्थागत सुशासनहरू कायम नगर्ने, तरलता व्यवस्थापन नगर्ने, खराब जोखिम व्यवस्थापन, अस्वस्थ प्रतिस्पर्धा जस्ता कारणले चाहिँ बैंक तथा वित्तीय संस्थाहरू चाहिँ टाट पल्टिन सक्छन् अथवा निक्षेपकर्ताको निक्षेप भुक्तानी गर्न नसक्ने अवस्थामा पुग्न सक्छन् हैन। अब चाहिँ बैंक तथा वित्तीय संस्थाहरू टाट पल्टिए कसरी रकम फिर्ता हुन्छ त? हाम्रो बचतकर्ताको रकम चाहिँ निक्षेपकर्ताले चाहिँ बचतकर्ताले चाहिँ जम्मा पारेको रकम कसरी फिर्ता हुन्छ त, त्यसको बारेमा बुझौँ हैन। अदालतले कुनै पनि बैंक वा वित्तीय संस्थालाई बाध्यतात्मक खारेजीमा लैजाने काम कारबाही प्रारम्भ गर्न राष्ट्र बैंकलाई लिक्विडेटरको नियुक्तिका लागि सिफारिस गर्न आदेश दिनेछ र सिफारिस भएको मध्येबाट अदालतले एकजना लिक्विडेटरको नियुक्ति गर्नेछ र लिक्विडेटरले खारेजी हुने बैंक वा वित्तीय संस्थाको चाहिँ सम्पत्ति, दायित्व वा सम्भाव्य दायित्वको हिसाब लागत तयार गरी लिलाम बिक्री गर्दछ र यसरी बिक्री गरेबाट प्राप्त रकमको लिक्विडेटरको ऐन अनुसार चाहिँ प्राथमिक क्रम अनुसार चाहिँ दायित्व भुक्तानी गर्दछ। सर्वप्रथम चाहिँ बाध्यात्मक खारेजीका लागि भएका खर्चहरूको भुक्तानी गर्नेछ पहिलोमा। दोस्रोमा चाहिँ निक्षेप सुरक्षणमा भएको निक्षेप फिर्ता गरिन्छ र तेस्रोमा भनेको नेपालमा चाहिँ अहिले चाहिँ 5 लाख रुपियाँसम्मको निक्षेप चाहिँ सुरक्षण बिमा हुने हुँदा प्राकृतिक व्यक्तिको 5 लाखसम्म रुपियाँसम्मको निक्षेप चाहिँ फिर्ता हुन्छ हैन। 5 लाख चाहिँ यो बिमा गरेको हुन्छ भनौँ र बुझौँ हैन। तेस्रोमा भनेको अगाडिको दुईवटा दायित्व भुक्तानी भई बाँकी हुन आएको अरू निक्षेप रकम चाहिँ फिर्ता गरिन्छ। यसरी चाहिँ अरू निक्षेपको पनि भुक्तानी भई रकम बाँकी रहेमा चाहिँ कर्मचारीहरूलाई दिनुपर्ने तलब भत्ता र अन्य दायित्वहरू चाहिँ सरकारले राष्ट्र बैंकलाई चाहिँ तिर्नुपर्ने अथवा बुझाउनु पर्ने रकम र अन्य बैंक तथा वित्तीय संस्थालाई तिर्न बाँकी शुल्क, मूल्याङ्कन बापतको रकम, अन्य साउ वा अन्य दाबीको भुक्तानीको प्राथमिकताका आधारमा गरिने व्यवस्था रहेको छ। र यसरी सबै दायित्वहरू भुक्तानी गरिसकेपछि रकम बाँकी रहेको चाहिँ सेयर धनीहरूलाई चाहिँ दामासाही रूपले चाहिँ रकम चाहिँ भुक्तानी गरिन्छ हैन। यो चाहिँ यसरी चाहिँ अब यदि लिक्विडेसनमै गयो भने हैन, यदि खारेजीमै भयो भने चाहिँ यसरी चाहिँ निक्षेपकर्ताले चाहिँ निक्षेप भुक्तानी पाउने यस्तो प्रक्रिया हुन्छ। यो बुझ्नुभयो होला। अब नेपालमा निक्षेप सुरक्षण अथवा बिमाको अवस्था कस्तो छ त्यसको बारेमा बुझौँ हैन।
नेपालमा चाहिँ नेपाल बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप सुरक्षण बिमा हुने गरेको छ। नेपालमा सरकारले चाहिँ 90% र नेपाल राष्ट्र बैंकको 10% सेयरमा लगानीमा स्थापित निक्षेप तथा कर्जा सुरक्षण कोषको कार्यालयले निक्षेप सुरक्षण गर्ने गरेको छ। यो कोषमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने साना कर्जाहरूको पनि केही प्रिमियम लिई सुरक्षण गरी उद्यमशीलताको विकासमा सहयोग पुर्याएको छ होइन। यो चाहिँ विक्रम सम्वत 2079 साउन 1 गतेबाट चाहिँ प्राकृतिक व्यक्तिका नाममा बैंक तथा वित्तीय संस्थाको बचत, चल्ती, कल तथा मुद्दती खातामा रहेका 3 लाखसम्मको निक्षेपको बिमाको सीमालाई चाहिँ अहिले चाहिँ 5 लाखसम्मको चाहिँ पुर्याइएको छ। 5 लाखसम्म चाहिँ अहिले हामीले जम्मा पारेको रकम यदि बैंक खारेजीमै गयो भने, वित्तीय संस्थाहरू खारेजीमै गयो भने चाहिँ हामीले 5 लाखसम्मको चाहिँ बिमा भएको हुन्छ, त्यति चाहिँ हामीले प्राप्त गर्छौँ होइन। नेपालमा बैंक तथा वित्तीय संस्थाको समस्याग्रस्त भई निक्षेपकर्ताको रकम फिर्ता गर्न असमर्थ भएमा कोषले सुरक्षणमा सीमासम्मको रकम चाहिँ अर्थात् 5 लाख रुपियाँसम्म चाहिँ भुक्तानी गर्ने चाहिँ व्यवस्था रहेको छ। र अन्तर्राष्ट्रिय अभ्यासहरू कस्तो छ त भन्दा जस्तै भारतमा पनि 5 लाख भारसम्मको चाहिँ निक्षेपको चाहिँ बिमा रहेको छ। यसै गरी अमेरिकामा पनि 2,50,000सम्मको युएसडी डलरसम्मको चाहिँ त्यति चाहिँ निक्षेप चाहिँ बिमा, त्यति रकम चाहिँ बिमा चाहिँ रहेछ होइन। यसै गरी नेपालमा भनेको 5 लाखसम्म, पहिला 3 लाख रुपियाँ थियो होइन, अहिले चाहिँ 5 लाख रुपियाँसम्म चाहिँ यदि फिर्ता गर्ने यो बिमा निक्षेप सुरक्षण कोषमा चाहिँ यति चाहिँ बिमाको चाहिँ यस्तो अवस्था रहेको छ होइन। यदि चाहिँ हाम्रो जम्मा गरेको पैसाहरू चाहिँ यदि फिर्ता गर्न सकेन होइन, यदि लिक्विडेसनमै गयो भने चाहिँ हाम्रो 5 लाखसम्म चाहिँ बिमा चाहिँ त्यति 5 लाखसम्म चाहिँ फिर्ता गर्न सक्ने अवस्था रहेछ होइन। 5 लाखसम्म चाहिँ बिमा हुने रहेछ। यसरी चाहिँ अब नेपालको कुरा गर्नुपर्दा अब केही बैंक तथा वित्तीय संस्थाहरू चाहिँ अब समस्याग्रस्त घोषणा गरेर नेपाल राष्ट्र बैंकले चाहिँ अब सुधारोन्मुख अवस्थामा ल्याएको छ होइन। नेपालमा अब टाट पल्टिएकै चाहिँ अहिलेसम्म चाहिँ रेकर्डमा एउटा चाहिँ टाट पल्टिएको भन्ने छ, 15 वर्ष अगाडि त्यो रहेको छ। अब हामीहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब हामीले पैसा अब हामीले बचत रकम राख्दाखेरि चाहिँ तपाईँहरूले अब 5 लाख अब एउटैमा चाहिँ ठुलो रकम जम्मा गर्नुभन्दा पनि धेरैवटामा जम्मा गरेर अलि सुरक्षित हुन सक्ने अवस्था यसरी चाहिँ देखिन्छ। र आजको लागि यति नै। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो, यो जानकारीमूलक भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई यसबारेमा अझ बढी थाहा छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ र अरूलाई पनि जानकारी गराउन सक्नुहुनेछ। आजको लागि यति नै, धन्यवाद।